रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। रूपान्तरण कार्यक्रममा हामी स्थानीय सरकारका गतिविधिबारे चर्चा गर्ने गर्दछौं। जनतासँग प्रत्यक्ष रूपमा जोडिएर काम गर्ने स्थानीय सरकारले जनआकांक्षा अनुरूप काम गर्न सकेको छ या छैन? यदि छैन भने त्यसको कारण के होला? स्थानीय सरकारले महिला, बालबालिका, पछाडि परेका र पछाडि पारिएका सीमान्तकृत वर्गको उत्थानको लागि कसरी काम गर्दैछ? स्थानीय सरकार भएपछि समाजमा रूपान्तरण भएको छ कि छैन? यदि रूपान्तरण भएको छ भने त्यसको अनुभूति नागरिकले गर्न पाएका छन् कि छैनन्? यस विषयमा पनि हामी कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ झापा जिल्लाको दमक नगरपालिकाका नगर प्रमुख राम कुमार थापा। नगर प्रमुख, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, यहाँ दमक नगरपालिका झापाको नगर प्रमुख हुनुहुन्छ र स्थानीय सरकारको रूपमा काम गरिरहँदाखेरि नगर प्रमुख भएपछि त्यो नगरको सुधारको लागि के कस्ता योजनाहरू अगाडि सार्नु भएको छ?
हजुर,
कुराकानीको सुरुवात यसैबाट गरौं।
हस्, धन्यवाद तपाईँको प्रश्नको लागि। हामी निर्वाचित भएर आइसकेपछि
हजुर
हामीले स्वास्थ्य र शिक्षा र विपन्न र ज्येष्ठ नागरिकहरूलाई पहिलो प्राथमिकता दिएर काम गरिरहेका छौँ।
हजुर
हामीले संविधानले उल्लेख गरेको आधारभूत तहसम्म लाई निःशुल्क गर्ने अभियान र गुणस्तरीय शिक्षा उपलब्ध गराउने एउटा ठोस 4 वर्ष कार्यक्रम गरेका छौँ र यो वर्ष हामीले 5 कक्षासम्म र आगामी वर्ष 8 कक्षासम्म निःशुल्क गरेर हामीसँग 21वटा विद्यालयहरू छन्, संस्थागत विद्यालयहरू, र उनीहरूको भौतिक पूर्वाधारहरू पनि व्यवस्थित गर्ने र एउटा गुणस्तरीय कम्तीमा पनि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू अरू निजी क्षेत्र सोसर पुगुन् भन्ने उद्देश्यले हामीले शिक्षा सुधार कार्यक्रम पनि लागू गरेर त्यसलाई व्यवस्थित गरेका छौँ, पहिलो कुरा।
हजुर
र दोस्रो, हामीले स्वास्थ्यलाई दमक अस्पताल हामीले सञ्चालन गरेका छौँ। त्यसमा विभिन्न सेवाहरूको प्रवाह गरेका छौँ। साथसाथै दमकका 10वटा वडामा स्वास्थ्य केन्द्रहरू छन्, तिनीहरूलाई हरेक हप्तामा दुईचोटि एमबिबिएस सरहको सेवाहरू उपलब्ध गराउने र क्रमिक रूपमा स्वास्थ्य हाम्रो यो जुन ल्याब सेवा छ 4वटा वडामा सुरु गरौँ, यसपालि 5वटा वडामा सुरु गरौँ, यसपालि 2वटा वडामा हाम्रो सुरु हुन्छ। र हामीले 90 वर्षभन्दा माथिका वृद्ध आमा बुबाहरू र क वर्ग भएका अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले हरेक 3 महिनामा विशेषज्ञ सहितको सेवा घर घरमा गएर उपलब्ध गराइरहेका छौँ। र अहिले हामीले प्रदेश सरकार, करुणा फाउन्डेसन र नगरपालिका मिलेर करिब 90 लाख बराबरको रकम विनियोजन गरेर महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूलाई पहिचान गरेर उनीहरूको लागि आत्मनिर्भर गर्ने, चाहिएको सामानहरू सम्भव भएको सुविधा र सहयोग गर्ने कार्यक्रम भर्खर मात्रै सम्पन्न गरेका छौँ।
हजुर।
हजुर, र बजारलाई व्यवस्थित।
यहाँले भन्नुभयो नि महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूको विकासको लागि अथवा उहाँहरूको उत्थानको लागि काम गरिरहेछौँ भन्नुभयो।
हजुर
यो कसरी काम गरिराख्नु भएको छ, यो मोडल बताइदिनु न।
हजुर, ठिक छ। हामीले के गर्यौँ भने करिब करिब 30 लाख जति प्रदेश सरकार, 30 लाख जति करुणा फाउन्डेसन र 30 लाख जति हामीले वर्षमा त्यति खर्च गर्ने भनेर 3 वर्षको लागि एउटा कार्यक्रम तय गरेका छौँ। र त्यसले चाहिँ अहिले हामीले पहिलो यो अहिले 10वटा वडामा उहाँहरूको पहिचान गर्ने समस्या र उहाँहरूलाई सहयोग सामग्रीहरू उपलब्ध गराउने र उहाँहरूको समस्या पहिचान गरेर हामीले उहाँहरूलाई आत्मनिर्भर गर्न के गर्न सकिन्छ भनेर अहिले अध्ययन भइरहेको छ।
र उनीहरूको एक खालको हामीले शिविर, अब एक चरणको शिविर हामीले सञ्चालन गरिसक्यौँ र अब उनीहरूको दोस्रो चरणमा उनीहरूलाई चाहिने सहयोग सामग्री र उनीहरूको अवस्था पहिचान गरेर उनीहरूलाई सम्भव भएको आय आर्जनदेखि लिएर आत्मनिर्भर गर्नेदेखि लिएर उनीहरूलाई कस्तो किसिमको सपोर्ट गर्न सकिन्छ, त्यसमा हामी दोस्रो चरणको अध्ययन गरेर अगाडि बढिरहेका छौँ।
हजुर, यसै भन्नु भने विपन्न ज्येष्ठ नागरिक अथवा उहाँलाई त प्राथमिकता दिनु भएको छैन। यहाँले महिला बालबालिका अपाङ्गताको क्षेत्रमा विशेष काम गर्नुभयो, गरिराख्नु भएको छ, योजना बनाइराख्नु भएको छ, 3 वर्ष कार्ययोजना बनाएर काम पनि प्रारम्भ गर्नुभयो होइन।
हजुर
यो बनाइरहँदाखेरि उहाँलाई मैले भन्नु खोजेको उहाँलाई आत्मनिर्भर बनाउनको लागि केही आय आर्जनका कामहरूको कुरा गर्नुहुन्छ या अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि काम गर्नुहुन्छ, महिलाका केही मूलक काम गर्नुहुन्छ कि कसरी काम गर्नुहुन्छ, अथवा त्यो काम गर्दै जाँदाखेरि उहाँहरूको लागि काम यहाँले गर्दाखेरि अनुदान दिनुहुन्छ अथवा ऋण दिनुहुन्छ, कसरी उहाँहरूलाई सहभागी गराउनुहुन्छ भन्न खोजेको?
हजुर, ए ल गुड। हामीले पहिलो चरण त अब हामी यो कार्यक्रमको पहिलो फेज 3 महिनाको एउटा चरण मात्रै पार गरेका छौँ र त्यसमा हामीले 3 वर्षभित्रमा के के गरेर गर्ने भनेको एउटा पहिले नै एउटा कार्यक्रम तय गरेका छौँ। अहिले अब हामीले उहाँहरूको समस्या हामीले हेरिरहेका छौँ भन्नाले अब अहिले सहयोग सामग्री गर्ने र दोस्रो चरणमा अब उहाँहरूको स्थिति, अब अपाङ्गता भएका व्यक्तिहरू भए, महिलाहरू भए, यिनीहरूलाई अब तालिमसँग जोडेर अनि सानो उद्योग आत्मनिर्भर गराउने कुरामा हामीले त्यो एउटा संस्थाको नाम बिर्सेँ मैले अहिले, एउटा हेभी टास्क हो कि जस्तो लाग्छ मलाई, त्योसँग जोडेर सानोतिनो अब कुटीर उद्योगहरू भए, अब एउटा घरेलु उद्योगहरूमा जोडेर पहिला त अब उहाँहरूको शारीरिक अवस्थाले के गर्न सक्नुहुन्छ र उहाँहरूको उत्साहमा केमा जोड्न सकिन्छ, पहिलो उहाँहरूलाई आत्मनिर्भर बनाउने कुरामा के गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूसँग छलफल गरेर उहाँहरूको अवस्था हामीले टुङ्गो गरेर हामी गर्छौँ।
हजुर।
अहिले नै अब यही गरिहाल्ने भन्ने कुरो होइन, उहाँहरूको वस्तुस्थिति मूल्याङ्कन गरेर उहाँहरूको अवस्थालाई अब मध्यनजर गरेर के गर्न सकिन्छ अनि मात्रै दोस्रो चरण अब हामी त्यो प्रक्रियामा सुरु गरेका छौँ।
हजुर,
अब अहिले नै यो गर्छौँ भन्ने टुङ्गो हुँदैन। अब के गर्न सकेर उहाँहरू सपोर्ट हुन्छ त्यो कुरामा हामी कमी राख्दैनौँ।
यहाँले शिक्षालाई पनि हामीले महत्वपूर्ण पाटोको रूपमा हेरेका छौँ, शिक्षालाई पनि प्राथमिकता दिएका छौँ भनिराख्नु भएको छ र शिक्षा साथै स्वास्थ्यको पनि कुरा जोड्नुभयो यहाँले।
हो
पछिल्लो समय सामुदायिक विद्यालयको शिक्षा अथवा नतिजा राम्रो भएन, एसईईको नतिजा हेर्दाखेरि तुलनात्मक रूपमा चाहिँ संस्थागत विद्यालयको तुलनामा अथवा बोर्डिङको तुलनामा जुन सरकारी विद्यालय भन्छौँ हामी सामुदायिक विद्यालय, उहाँहरूको चाहिँ त्यति राम्रो हुन सकेको छैन। सरकारको ठूलो लगानी शिक्षा क्षेत्रमा छ तर उपलब्धि चाहिँ जसरी सोचेको थियो त्यो हुन सकेको छैन भनिरहेको अवस्थामा अब स्थानीय सरकारको मातहतमा विद्यालय छन् माध्यमिक शिक्षासम्मको होइन, यहाँको अनुगमन पाटो यहाँहरूले हेर्नुहुन्छ, त्यसलाई चाहिँ व्यवस्थित गर्नु यहाँहरूको जिम्मेवारी हो।
हो हो,
यो यहाँले प्राथमिकतामा त राख्नुभयो, अब नतिजामुखी बनाउनको लागि के योजना सार्नु भएको छ?
राम्रो कुरा गर्नुभयो। हामीले चाहिँ के गरेका छौँ भन्नुहुन्छ भने 4 वर्ष एउटा प्लान बनाएका छौँ।
हजुर।
त्यो निःशुल्क भन्ने मात्रै होइन, हामीले भौतिक पूर्वाधारलाई व्यवस्थित गर्ने, अब गुणस्तरीय हामीले कम्तीमा पनि 81वटा एउटा सूचक तयार गरेर हामीले एउटा प्लान बनाएका छौँ, योजना नै बनाएका छौँ। र फर्निचरहरू, अब त भौतिक पूर्वाधारहरूदेखि लिएर उहाँहरूलाई कसरी अब त्यो विद्यालय प्रशासन, विद्यालय सञ्चालक समिति, अभिभावकहरूसँग जोडेर एउटा कार्यक्रमै गरेर हामीले उहाँहरूको हरेक 3-3 महिनामा त्यसको मूल्याङ्कन गर्ने, अनि अलग्गै हामीले 3 करोड रुपियाँ पैसा त्यो गुणस्तरीय शिक्षा सुधार कार्यक्रम भनेर राखेका छौँ, भौतिक पूर्वाधारदेखि बाहेकै। र हामी अब त्यसलाई मोनिटरिङ गर्ने, अब प्रयोगशालाहरूदेखि लिएर विद्यालयको गतिविधिहरूको मोनिटरिङ, त्यो ई हाजिरीदेखि लिएर त्यसलाई त्यो हरेक वडाले वडाइमा हेर्ने र नगरको शिक्षा शाखा र मेयरले पनि विद्यालयको गतिविधि आफ्नो कोठाबाट नै हेर्ने, त्यो सबै हामी जोड्दैछौँ।
हजुर
र हामी के भने त्यो गुणस्तरीय शिक्षा हामीले यो म चाहिँ यो दमक क्याम्पसमा युजिसी यो गुणस्तरीय शिक्षासँग जोडिएको कारणले पनि त्यो मोडललाई पनि हामीले यहाँ अनुसरण गरेर एउटा छुट्टै कार्यक्रम गरेर शिक्षामा चाहिँ जसरी निजी क्षेत्रको एउटा भरपर्दो अवस्था छ त्यस्तै बनाउने कुरामा हामी अलग्गै ठोस एउटा कार्यक्रमै बनाएर शिक्षा सुधार एउटा योजना नै बनाएर अघि बढाएका छौँ।
हजुर, यहाँले नगरको गान लेख्नु भएको छ, धरतीको एउटा टुक्रा दमक स्वर्गसरी, यही माटोको गहिरो माया हाम्रो मुटु भरि छ, समता तराईदेखि चुरेसम्म लम्केको विविधता सम्हालेको तारा जस्तै चम्केको भनेर भन्नुभएको छ।
हो हो
यहाँले स्लोगन बनाए जस्तै यहाँको पालिकामा बाहुन, छेत्री, धिमाल, लिम्बू, राई, मगर, सता, राजवंशी, कुमार, दमाई, कामी, तामाङ, मुस्लिमदेखि लिएर माझीसम्म विविध जात जाति भएका अथवा विभिन्न वेशभूषा भएका आदिवासी जनजातिहरू त्यहाँ बसिरहेको अवस्था छ। उहाँलाई सबैलाई सम्बोधन गर्नुपर्ने हुन्छ, किनभने स्थानीय सरकार भनेको नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएको सरकार हो, दिनानुदिन भेट हुने सरकार हो।
हो हो
उहाँहरूको जातीय पहिचानदेखि लिएर उहाँका सिपहरूलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ, संरक्षण गर्नुपर्ने हुन्छ, त्यसलाई आधुनिकीकरण गर्नुपर्ने हुन्छ।
हो
योतर्फ स्थानीय सरकारले कसरी काम गर्दैछ?
हो, ठिक भन्नु तपाईँले। हामीलाई तपाईँ काठमाडौँ बसेर भए पनि दमक नगरपालिकाको समग्र वस्तुस्थितिप्रति अनुभव अथवा नजिकबाट निहालेकोमा तपाईँलाई धन्यवाद छ। हामीले त्यो गान अनुसारै काम गर्ने प्रयत्नमा छौँ। अब स्थानीय निकाय भनेको चाहिँ जनतासँग प्रत्यक्ष र सोझै सरोकार राख्ने थलो भएको कारणले सोचे जस्तो नगरवासीले चाहे जस्तो वात्तै परिवर्तन र सेवा प्रवाह गर्न त हामीलाई हाम्रो लागि चुनौती नै छ। तथापि पनि हामीले विभिन्न जाति जनजातिहरू जस्तो अब यहाँ धिमाल जातिहरूलाई चाहिँ नगरको प्रथम नागरिक भनेर हामीले विशिष्ट दर्जा दिएर उहाँहरूको लागि अलग्गै वेशभूषा, उहाँहरूको रीतिरिवाज, अन्य अरू कुराहरूमा पनि उहाँहरूको आय आर्जनदेखि लिएर धर्म, भाषा, संस्कृति सबै कुराहरूमा उहाँहरूलाई अलग्गै विशिष्ट सेवा प्रदान गर्ने कार्यक्रम राखेका छौँ। र त्योदेखि बाहेक अन्य विभिन्न जाति जनजाति रहेको एउटा जनजाति महासंघ भन्ने 21वटा विभिन्न जाति जनजातिहरू समूहको एउटा अलग्गै छुट्टै जनजाति महासंघ भन्ने समिति मार्फत उहाँहरूलाई हामीले अलग्गै उहाँहरूको भाषा, संस्कृति, लिपि अब यो आउने हामी अब 2 महिना यही माघभित्रमा उहाँहरूको लागि एउटा सांस्कृतिक महोत्सव पनि गर्दैछौँ। र अर्को विपन्न दलितहरूको लागि अलग्गै हामीले करिब करिब 10 लाख रुपियाँ को कार्यक्रम अलग्गै दलितहरूको लागि र त्यो उहाँहरूलाई सिपहरूसँग जोड्ने, उहाँहरूको आय आर्जनलाई आत्मनिर्भर गर्ने, दलितहरूलाई विद्यार्थीहरूले पठन पाठनमा कमी कमजोरी भएको भए सहयोग गर्ने पनि कार्यक्रम अलग्गै राखेका छौँ। अनि अत्यन्त विपन्नहरू जो छन् उनीहरूलाई करिब करिब हामीले 1000 जति नगरवासीहरूको स्वास्थ्य बिमा गरिदिएको र अत्यन्त विपन्न 300 परिवारलाई 3 महिना करिब करिब 50 किलो चामल, 2 किलो दाल, 2 किलो नुन, तपाईँको 2 लिटर तेल, 5 डल्ला साबुन, यस्तो गरेर कमसेकम 3 महिना पुग्ने हामीले विशेष विपन्न खाद्यान्न कार्यक्रम गरेर विपन्नहरूलाई पनि जोड्ने र विभिन्न जाति जनजातिहरूलाई 2-3 समूहमा गरेर उहाँहरूलाई सेवा प्रवाह गर्ने कार्यक्रमहरू राखेका छौँ।
हजुर, यहाँले सामग्रीहरू वितरण अथवा खाद्यान्न वितरण, चाहिने कुराहरू वितरण गर्ने कुरा गर्नुभयो होइन। मैले अगाडि पनि भनिसकेँ, त्यहाँ विभिन्न किसिमका जाति छन्, उहाँको फरक किसिमको वेशभूषा छ, रहन सहन छ र उत्पादनलाई जोड्ने हो भने पनि फरक किसिमको उत्पादन छ, जुन पूर्वी नेपाल भनेपछि आफैमा पनि पर्यटकीय सम्भावना बोकेको पर्यटकीय क्षेत्र को रूपमा चिनिन्छ।
हजुर, हो
यहाँसँगै जोडिएको इलाम पनि छ भने त्यहाँका उतातिर मोरङ र झापाका पनि केही पालिकाहरू यहाँसँग जोडिएका छन्। यसरी हेर्दाखेरि पर्यटकीय सम्भावना बोकेको पर्यटकहरू पनि त्यहाँ गइराख्ने त्यो ठाउँमा यी जात जातिका उत्पादनहरूलाई, वेशभूषाहरूलाई संरक्षण गर्न सक्यो, यसलाई चाहिँ अझै आधुनिकीकरण गर्न सक्यो भने उत्पादनसँग जोडियो भने त त्यहाँको चाहिँ आर्थिक उपार्जनका कुराहरू, स्वरोजगारका कुराहरू पनि हुन्छन्। यो तर्फ पालिकाले सोच्ने हो कि अथवा के गरिराख्नु भएको छ?
हामीले यस्तो छ, अब धिमालहरूको लागि चाहिँ हामीले होमस्टे, धिमालहरूको एउटा सङ्ग्रहालय निर्माण गर्ने अनि सानो एउटा धिमालहरूको लागि गरेर होमस्टेतिर हाम्रो एउटा सानो निर्माण कार्य सुरु भइरहेको छ।
हजुर
र जनजाति महासङ्घहरूको एउटा सङ्ग्रहालय बनाउने कुरामा जग्गा जमिनदेखि लिएर प्रदेश सरकारसँग समन्वय गरेर हामीले एउटा जनजाति सङ्ग्रहालय पनि स्थापना गर्ने भन्ने दिशातिर लागेका छौँ। र उहाँहरू जस्तो अब धिमालहरू भए यिनीहरूलाई त्यो उहाँहरूको तान बुन्ने तानहरू, वेशभूषा, उनीहरू बाजागाजा त्यसतर्फ उहाँहरूलाई सहयोग गर्ने, अब अर्को टोपी बुन्ने, अर्को साडीहरू बुन्ने, अब यस्ता सानातिना जुन जातीय कुराहरू छन् यिनीहरूलाई पनि हामीले गरेका छौँ। अब बाजागाजा अब यसो समयअनुरूप पञ्चे बाजा पनि हामीले महिलाहरूलाई कमसेकम 4 टोलीलाई 2 वर्षभित्रमा हामीले उपलब्ध गराएका छौँ। र अब केही विपन्नहरूको समूहलाई अब यो के भन्छ थुक्पा उद्योग, अब सानो आय आर्जन गर्नको लागि यो तालिमहरू बढी कफी बनाउने, अब टोपी बनाउने, गुडिया बनाउने, यस्तो तालिमहरू, सिलाइ बुनाइ गर्ने यतातिरबाट पनि सबैलाई समेटेको छ।
हजुर हजुर। अब यो भनिरहँदाखेरि मैले जोड्न खोजेको कुराहरू के भने,
अनि तपाईँले पर्यटनको कुरा गर्नुभयो कि,
हजुर
अब पर्यटनको हकमा चाहिँ हामीले एउटा यो झापा अनि इलाम र पाँचथरको एउटा सङ्गम स्थलमा एउटा पार्कको एउटा शहीद एउटा पार्कको कुरा हामी गर्दैछौँ। अब सानो स्केलमा हामीले काम गर्दा गर्दा पनि त्यसले प्रगति खास देखिएन र हामी अब यो वर्षदेखि चाहिँ एउटा अलिकति लार्ज स्केलमा योजना बरु ऋणै लिएर भए पनि गरौँ कि भन्नेतर्फ हाम्रो सोचाइ भइरहेको छ। एउटा यो उत्तरी ठाउँमा चाहिँ हाम्रो अलिकति जङ्गल पनि छ जोडिएको, त्यहाँ चाहिँ एउटा केही न केही पर्यटनको लागि गर्न सकिन्छ कि भन्नेतर्फ हामी छलफल गरिरहेका छौँ।
हजुर नगरप्रमुखज्यू, यहाँले भन्नु पनि हामी पार्क बनाइरहेका छौँ भन्नुभयो। अब अहिले बनाउने पार्क, अहिले निर्माण गर्ने पार्क भन्दा पनि त्यहाँका चाहिँ ऐतिहासिक कुराहरू, प्राकृतिक सम्पदाका कुराहरू हुन्छन् नि, ती कुराहरूलाई देखाउनु पर्ने हुन्छ।
हो हो,
पर्यटक नयाँ अहिले बनाएका कुराहरू भन्दा पनि ऐतिहासिक कुराहरू हेर्ने यतातिर चाहिँ बढी आकर्षित हुन्छ। त्यस्ता सम्भावना बोकेका ठाउँहरू के के छन् त्यहाँ? यहाँको पालिका मात्र नभएर त्यो त यहाँले भन्नु पनि तिनटै जिल्ला मिलाएर हामी काम गर्दैछौँ भन्दाखेरि अन्तरपालिका बीचमा समन्वय गरेर पनि त यी कामहरू गर्न सकिन्छ।
होइन अब हो होइन, अब त्यो अब कस्तो भयो भन्नुहुन्छ भने दमक चाहिँ एउटा नगर भए पनि अब धेरै ग्रामीण एरिया पनि छ र दोस्रो कुरो अब धेरै जात जातिहरू बसेको हुनाले अब सबैलाई सबै कुराले अब सम्बोधन गर्न अब ठुलो स्केलमा सम्भव पनि नहुने।
हजुर
अब हामीले यसलाई चाहिँ अलिकति अन्तरपालिका पनि भएन, एउटा जिल्लासँग जोडेर चाहिँ भर्खर भर्खर हामी आफ्नो मात्रै हिसाबले गर्न खोजेका थियौँ। यहाँ उत्तरतर्फ एउटा सानो उसमा तपाईँले भने जस्तै अब त्यो भुटानी शरणार्थीहरूको राम्रो लामो एउटा 20-30 वर्ष बसेको एउटा इतिहास छ, उहाँहरूलाई पनि जोड्ने र विभिन्न जात जाति र सबैलाई जोडेर पुरानो एउटा भाषा संस्कृति लिपि, अब यो यहाँ भिसीहरू भनेको भिसीहरू पनि बसोबास गरेको, यो भूपि सैनिकहरू बसोबास गरेको हुनाले भिसी पार्कहरूसम्म पनि जोडेर एउटा सबैको संस्कृति भाषाको पनि सम्बन्धन होस्, त्यसको अगुवाई चाहिँ हामीले गर्ने भन्ने कुरामा भर्खर भर्खर एउटा छलफल चाहिँ चलाइरहेका छौँ।
हजुर हजुर, यहाँसँग यहाँले गरेका कामहरूका विषयमा कुराकानी गर्यौं होइन।
हजुर हजुर
विभिन्न जात जाति अथवा भाषाको क्षेत्रमा त्यहाँको भौगोलिक बनावटको कुराहरू देखेर उत्पादनसँग जोड्ने कुराहरू पनि गर्यौं।
हजुर।
मैले उत्पादनसँग जोडिरहँदाखेरि अहिले पनि कामको सिलसिलामा धेरै युवाहरू अथवा धेरै नागरिकहरू पालिकाभन्दा बाहिर जानुपर्ने अवस्था, जिल्लाभन्दा बाहिर जानुपर्ने अवस्था छ। हुन त यहाँले उत्पादनका कुरा धेरै गर्नुभयो, तैपनि नयाँ किसिमको कुनै योजनाहरू ल्याउनु भएको छ कि युवा लक्षित?
हामीले यस्तो छ हेर्नुहोस्, अहिले हामीले एउटा अघिल्लो वर्षदेखि एउटा बेसार खेतीलाई
हजुर
हामीले उत्पादनसँग जोडौँ र कम्तीमा पनि दमकको एउटा पहिचानसँग जोडौँ। आखिर त्यो सबै कुरामा आयुर्वेदिकदेखि लिएर घरको चुला चौकासम्ममा हुने औषध उपचारको लागि पनि हुने हिसाबमा हामी भएको कारणले त्यो बेसार खेतीलाई एउटा प्रमोट गर्ने, अरू अरू कुरामा सहयोग गरे पनि यसलाई प्रमुख प्राथमिकताको रूपमा लिएको छौँ। अरू दोस्रो कुरो के छ भने हामीले कोसेली घर निर्माण गरेर,
हजुर
उत्पादनसँग यो युवाहरूले लिएका सानातिना उद्योगहरू भए, अब महिला चेलीबेटीहरूले उत्पादन ट्रेनिङ लिएर उत्पादन गरेका सामानहरूलाई चाहिँ एउटा कोसेली घरको अवधारणा अघि सारेर हामी त्यसलाई अब स्वरोजगारसँग जोड्ने प्रयत्नमा छौँ।
हजुर
र त्यो अब बेसार खेती चाहिँ गरियो, त्यसलाई अब ब्रान्डिङ गर्ने कुरादेखि लिएर यो वर्ष चाहिँ यो यिनै हाम्रा यी ट्रेनिङ उत्पादन गरेका साना साना दिदीबहिनीहरूले बनाएका यो टोपी भए, साडीहरू भए, अब यो गुडियाहरू भए, यस्ता कुराहरूलाई यो एउटा उत्पादनसँग जोडेर एउटा कोसेली घरको अवधारणा सुरु गरेर सबैलाई विकास अथवा त्यो उद्योगहरूसँग जोड्ने प्रयत्नमा छौँ हामी।
हजुर, यहाँले यति काम गरे भनिराख्नु भएको छ होइन, विभिन्न क्षेत्रको लागि युवादेखि लिएर शिक्षा स्वास्थ्य क्षेत्र सबै काम गरे भन्नुभएको छ, तर त्यहाँको नागरिकले चाहिँ रूपान्तरणको महसुस गर्न पाएका छन् कि छैनन्, अथवा यो स्थानीय सरकार आइसकेपछि विकास भयो, हाम्रो क्षेत्रमा काम भयो भने उहाँहरूले रूपान्तरणको अनुभूति गर्न पाएका छन् कि छैन, के छ?
हजुर।
किनभने स्थानीय सरकार त दैनिक रूपमा जनतासँग जोडिएर काम गर्छ।
होइन, अब यो त हेर्नुहोस् प्राकृतिकको नियमै छ, अब सबै मानिस सन्तुष्टि त कहाँ हुन्छन्, तर केही न केही परिवर्तन त भएकै हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यो एन्सर, यो प्रश्नको जवाब त अब मैले भन्दा पनि नगरवासीलाई सोद्धा अब उहाँहरूलाई थाहा हुनुपर्ने हो। तर अब त्यस्तो अब फुल्ली सपोर्ट सन्तुष्टि त अब गर्न सकिएको छैन, तथापि पनि केही न केही हिजोको भन्दा अहिले चाहिँ केही न केही रूपमा परिवर्तन चाहिँ भएको हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, यदि पूर्ण रूपमा सन्तुष्टि नभए पनि केही मात्रामा चाहिँ सन्तुष्टि भएका छन् भन्ने कुरा गर्नुभयो, तर पूर्ण रूपमा सन्तुष्टि अथवा चाहिँ केही असन्तुष्टिका स्वरहरू आउनुको कारण के होला?
हो हो हो
किनभने यहाँ त त्यहाँको अभिभावक पनि हो होइन, नगर प्रमुख भइसकेपछि के पाउनु भएको छ?
हो हो हो।
के भइदियो भने सबै खुसी हुन्थ्यो होला, अथवा के नपुग्यो जस्तो अनुभूति गर्नुभएको छ यहाँले?
अब यो चाहिँ बजेट अभावकै कारण हो होइन।
हजुर
अब सरकारको अवधारणा, स्थानीय सरकारको अवधारणा भए पनि अब बजेट अब चाहे जस्तो प्रवाह गर्न सकिन्न होइन।
हजुर
अब सरकारले चाहे जस्तो अनुदान दिन सक्दैन, चाहे जस्तो हामीले कर ट्याक्स लगाउन पनि सक्दैनौँ, किनभने सरकारले कर ट्याक्स लगाउँछ माथि केन्द्रीय सरकारले, उहाँसम्म पुग्ने हुँदैन। यहाँ त तपाईँको हामीले अलिकति कर वृद्धि गरौँ भने पनि प्रत्यक्ष आएर हो हल्ला गर्नुहुन्छ, अब त्यो स्वीकार्नुहुन्न, हामीले चाहे जस्तो पनि गर्न सकिन्न। अब जनताका आकाङ्क्षाहरू धेरै छन् नि त, शिक्षा, स्वास्थ्य, पूर्वाधार, अब अब हरेक कुराहरू छन्। अब त्यो बिजुली बत्तीदेखि लिएर सबै कुरो अब चाँडै नै अब सम्भव हुँदैन। मानिस अब उसमा हिँड्न चाहन्छ, पिचै पिचमा हिँड्न चाहन्छ। हामीले वर्षमा 8-10 किलोमिटर बाटो पिच बनाएकाले मात्रै सम्भव हुँदैन, होइन?
हजुर।
अब चाहना असीमित छ, अब बजेट कम छ। अब यही कुराको अब सन्तुलन नभएको कारणले नै चाहे जस्तो अब सन्तुष्टि दिन नसकेको होला जस्तो लाग्छ नि।
हजुर, हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। अन्त्यमा अब पालिकाको समग्र विकासको लागि सबै क्षेत्रको, सबै दलको, सबै संस्था अथवा जहाँ भएका स्टेक होल्डरको सबैको सहयोग आवश्यक पर्छ र समन्वय पनि गर्नुपर्ने हुन्छ।
हवस्,
यहाँ नगर प्रमुख हुन्छ, कतिको समय समन्वय गर्नुभएको छ?
ठिकै छ। हामीले अब वर्षमा दुईचोटि सार्वजनिक सुनवाई गर्छौँ। अन्य अरू कुराहरूमा सर्वदलीय बैठक र सरकारवालाहरूसँग नियमित रूपमा छलफल गरेर नै अघि बढ्छौँ। अब त्यो त हाम्रो बाध्यता पनि हो। त्यसमा सम्भव भएसम्मको सहयोग र श्रद्धा त लिने गरेकै छ नि।
हजुर, हुन्छ नगर प्रमुखज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
ल, धन्यवाद। तपाईँले यति मलाई कुरा राखिदिनु भयो। तपाईँ मार्फत सुन्ने सबै श्रोता दाजुभाइ दिदीबहिनीप्रति पनि धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद।
हस्, धन्यवाद। आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं झापा जिल्लाको दमक नगरपालिकाका नगर प्रमुख राम कुमार थापासँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी सुरेन्द्र पौडेललाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।